न्युयोर्क। जीवन र मृत्यु भनेका एकै हुन्, नदी र समुद्र जस्तै। खलिल जिब्रान। डिसेम्बर 2012। न्युयोर्कमा कठ्याङ्ग्रिने दिन थियो। हामी सवार एयर इन्डियाको विमानले लागार्डिया विमानस्थलमा अवतरण गरेसँगै मलाई त्यसबाट उत्रिने हतारो भयो। मेरो मुटु छिट्टो छिट्टो धड्किरहेको थियो। म विश्वको सर्वोत्कृष्ट मानिएको केन्द्रमा स्वास्थ्योपचार गराउने लक्ष्य नजिकै पुगेकी थिएँ। मलाई कति बेला डाक्टरलाई भेटौँ जस्तो भइरहेको थियो। दुई पुराना मित्र विक्की र यासिर तथा सहारा श्रीका लागि काम गर्ने केही व्यक्ति हामीलाई लिन विमानस्थल आइपुगेका थिए। म मेरी फुफू चेतना दी र फुफाजु प्रवीण दालाई देखेर दङ्ग परेकी थिएँ। विमानस्थलबाट बाहिर निस्किने बित्तिकै चिसो हावा मेरो फोक्सोसम्मै छिर्यो। मेरो गाला र नाक थिर्याउन थाले। हात बाँधेर आफूलाई चिसोबाट जोगाउने प्रयत्न गर्दै तुरन्तै ट्याक्सी चढेर हामी प्लाजा होटलतर्फ अगाडि बढ्यौँ। धेरै हिसाबमा न्युयोर्क मलाई मुम्बई जस्तै लाग्छ। मुम्बई जस्तै यो सहर पनि सधैँ जागराम रहन्छ। तर यदि मुम्बई विन्डोज भर्जन 2 हो भने न्युयोर्क भर्जन 10 हो। न्युयोर्क ठुलो मुटु जस्तै छ, सधैँ धड्किरहने, सदैव चलायमान। यहाँका मानिसको निरन्तर आवत जावत रक्त सञ्चार प्रणालीका धमनी र शिराहरूको सञ्जालमा रगत बगे जस्तै हुन्छ। उच्च कोटिको फेसन, सांस्कृतिक विविधता र ब्रोडवे सो भनिने उत्कृष्ट नाट्य प्रदर्शनहरूका कारण न्युयोर्क मेरा लागि विश्वकै मुटु हो। तर आफ्नो स्वास्थ्यका कारण मेरो वरिपरिको जीवन्तताले मेरो मुटुमा छुरा चलाउने काम मात्र गरे। गाडीमा जाँदै गर्दा फेसनेबल न्युयोर्कवासीहरूले कालो रङको पहिरन लगाएको देख्दा अचम्म लाग्यो। अहिलेको अवस्था मलाई जे गरे पनि यो सहरले आकर्षित गर्न सक्दैनथ्यो। हाम्रो गाडी इस्ट रिभरमाथिको दुई तहको विशाल क्यान्टिलिभर पुल पार गर्दै थियो। क्यान्टिलिभरले रुजवेल्ट टापुको दुवैतर्फ छोएको छ। यो ऐतिहासिक क्विन्सबोरो पुलका बारे स्कट फिट्जेराल्डको क्लासिक the great ग्याट्सबीका पात्र निक क्यारोवेले भनेका छन्, क्विन्सबोरो पुलबाट देखिने सहर जहिले हेरे पनि पहिलो पटक जस्तै लाग्छ। हरेक पटक विश्वभरको रहस्य र सुन्दरता देखाउने बाचा जो यसले गर्छ। हाम्रो ड्राइभर गफ गर्ने मुडमा थियो। उसले हामीलाई पुलको सस्पेन्डेड स्पान नभएकाले दुवैतर्फ क्यान्टिलिभरको बीचसम्म पुगेको जानकारी दियो। धेरै पछिसम्म यो म्यानहाटन र रुजवेल्ट टापुलाई जोड्ने उत्तर अमेरिकाको सबैभन्दा लामो क्यान्टिलिभर पुल थियो। 1917मा बनेको क्युबेक पुलले यसलाई पछाडि पारिदियो। ड्राइभरको कुरामा मैले खासै ध्यान दिइरहेकी थिइनँ। मेरा आँखा झ्याल बाहिर सर्दै रहेको इस्ट रिभरको दृश्य हेर्नमै व्यस्त थिए। न्युयोर्कका अग्ला भवनहरू आकाशमा पुगेर हराए अनि म पनि आफ्नै सोचमा हराएँ। म न्युयोर्क पहिलो पटक पुगेकी होइन। पहिलो पटक 1993मा फिल्मकर्मीको टोलीका साथमा यहाँ आएकी थिएँ। बेलायत र अमेरिकाका अन्य सहरमा गरेर 20 भन्दा बढी कार्यक्रम गरेपछि हामी अन्तिममा यहाँ आएका थियौँ। उक्त टोलीमा आमिर खान, सलमान खान, पूजा भट्ट, शिल्पा सेट्टी जस्ता कलाकार थिए। न्युयोर्कको कार्यक्रमका लागि भनेर पछि अमिताभ बच्चनजी र जुही चावला पनि आएकी थिए। हामीले यहाँको एउटा ठूलो हलमा 25,000 दर्शकमाझ कार्यक्रम प्रस्तुत गरेका थियौँ। त्यसपछि 2004मा न्युयोर्क विश्वविद्यालयमा फिल्म निर्माण पढ्दा मैले केही महिना बिताएकी थिएँ। त्यति बेला मैले म यहाँ सधैँका लागि बस्न सक्छु कि भनेर पनि सोचेकी थिएँ। पहिलो भ्रमण पहिलो प्रेम जत्तिकै बिर्सन कठिन हुन्छ। म 1993मा पनि म्यानहटन पुग्न यही पुल पार गरेर पुगेकी थिएँ। एक्कासी म एक अनौठो अनुभवबाट गुज्रिएँ। मानौ मेरो सामुन्नेबाट सुदूर भूतकालको पर्दा अचानक उठ्दै थियो र म एकपछि अर्को ढोकाबाट प्रवेश गरेर एक पुरातन ढोकाबाट बाहिर निस्किएकी थिएँ। मलाई एक अति तीव्र देजाभू अनुभूति भइरहेको थियो। मानौ म पहिल्यैबाट नै यहीँ बसिरहेकी थिएँ, तर कसरी, कहिले र कहाँ मलाई थाहा थिएन। तर यो सम्झनाको सत्यता म यति बेला कारमा बसिरहे जत्तिकै प्रष्ट थियो। धुमिल स्मृतिमा सँगै बिताएका पलहरू, हाँसो, प्रेम र बिछोडको पीडा र पुरातन शरीरको त्याग, यी सबै मेरो आत्मामा ठोकिरहे जस्तो लागेको थियो। समयको मिहिन पर्दा च्यातेर धुमिल सम्झनाले च्याइरहेको थियो। यस्तो लाग्यो कि म पूर्वजन्ममा यही सहरमा बाँचेकी अनि मरेकी थिएँ। मलाई किन त्यस्तो लाग्दै थियो? हो, पक्कै पनि मैले यो सहरलाई कुनै बेला आफ्नो घर बनाएकी थिएँ। हो, अहिले फेरि एकपटक मर्नका लागि यो सहर निकै सुन्दर स्थान हुन सक्छ। मेरो मनमा मृत्युको सोच एकोहोरो रूपमा आइरहेको थियो। म त्यो सोचलाई पन्छाउन सक्ने अवस्थामै थिइनँ। यो संवेदनहीनता सायद त्यही अज्ञात भएको कारण थियो। मनमा नाना थरीका कुरा खेल्दा खेल्दै एक्कासी गाडी रोकियो। मेरो अगाडि म्यानहटनको बीच अवस्थित 20 तले आलिसान ल्यान्डमार्क होटल थियो। फिफ्थ एभिन्यूको 768 स्थित उक्त होटलको मुख्य द्वारबाट प्रवेश गर्दा त्यसको भव्यतामा आफूलाई निकै होचो महसुस गरेँ। मैले पहिला देखेका कुनै पनि भव्य र शानदार वस्तु यससँग तुलनायोग्य थिएनन्। मेरो शरीरले हुर्काइरहेको भयानकताका बावजुद त्यसलाई महसुस गर्न म एकछिन रोकिएँ। यो होटलमा 1964मा बिटल्स बसेका थिए। यहाँ अन्य धेरै अन्तर्राष्ट्रिय स्तरका कलाकारले पनि आफ्नो छाप छाडेका थिए। यही होटलमा डोनाल्ड ट्रम्पले 1500 जना पाहुना आमन्त्रित भव्य समारोहबीच मार्ला म्यापलसँग बिहे गरेका थिए। मैले सधैँ सुनेरै आकर्षित हुने गरेका Palm Court, Champagne bar, Edwardian room, terrace room, Rose Club, grand ball room, Plaza food हलमा त्यहीँ थिए। मैले चाख मानेर हेर्ने हलिउडका फिल्महरू North by North West, Funny Girl, Plaza Suite, Scent of a Woman, Sleepless in Seattle र Home Alone 2, Lost in न्युयोर्कमा त्यही होटलका दृश्य थिए। होटलको त्यो भव्यतामा क्रिसमसको आगमनले झन् रौनक थपेको थियो। छतसम्मै पुगेको अग्लो क्रिसमस ट्रीलाई झिलिमिली हुने गरी सजाएको बत्तीको चमकले हल धपक्कै बलेको थियो। यो संसार नै अर्कै थियो। मैले वरिपरि रहेका फेसनेबल मान्छेहरूतर्फ यसो आँखा धुलाएँ। चिटिक्क परेका कोट र ब्रिफकेस बोकेर अग्लो हिलमा टक टक गर्दै हिँडेकाहरूको आवाजले पनि ध्यान खिच्थ्यो। मानिसहरू आफ्नै सुरमा काममा केन्द्रित देखिन्थे। उनीहरू सबैले शानदार जीवन बाँचिरहेका छन् भन्ने मेरो ठम्याइ थियो। तर मेरो मन भने म प्रति घटेको घटनाका कारण कुँडिएको थियो। मैले आफ्नो जीवनकालमै देखेको सबैभन्दा राम्रो बच्चाको हात समातेकी निलो आँखा भएकी एक सुन्दर महिला म नजिकै आएर मलाई निहाल्दै मेरो ठुलो पेट हेरेर मुस्कुराइन्। त्यो मुस्कान एउटा गर्भवती भइसकेकी महिलाले अर्की गर्भवती महिलालाई देखेर दिने खालको थियो। होइन होइन, यो गर्भ होइन, तिम्रो त बच्चा भइसक्यो। तिमीलाई के थाहा, बच्चा पाउन मन लागेर पनि बच्चा हुन नसक्ने महिलाको पीडा। मेरो कुरासँग सहमति जनाउन नसक्ने महिलाहरूसँग क्षमा याचना गर्दै म केही कुरा स्वतन्त्रतापूर्वक भन्न चाहन्छु। मलाई लाग्छ प्रकृतिले महिलालाई दिएको सबैभन्दा ठुलो वरदान भनेकै मातृत्व हो। मलाई लाग्छ आमा बन्नु भनेको फुल्नु हो र यो महिलाले प्राप्त गर्न सक्ने सबैभन्दा ठुलो सम्पत्तिमध्ये एक हो। नधाती भन्नुपर्दा मलाई पनि सधैँ आफ्ना बच्चाहरू होउन् भन्ने लाग्थ्यो। म यसबारे सोचिरहेकी पनि हुन्थेँ। मलाई मेरो आफ्नो एउटा घर, परिवार र श्रीमान होउन् भन्ने चाहना थियो। मेरो तीव्र चाहना चाहिँ मेरा आफ्नै बच्चा होउन् भन्ने नै थियो, तर लाग्छ मेरो भाग्यमा त्यो लेखिएको थिएन। अब अहिले क्यान्सर मुक्त भइसकेपछि पनि कुनै बच्चालाई अपनाउन चाहन्छु, तर मलाई डर लाग्छ मैले सामना गर्ने ठुला तनावहरूबीच म आमा बनेर त्यो बच्चामाथि न्याय गर्न सक्छु कि सक्दिनँ होला, म सोध्छु। पीडा र अपराध बोध गर्दै मैले आफ्नो फुलेको पेटलाई सुमसुम्याएँ। देख्नका लागि म 9 महिने गर्भवती थिएँ। त्योभन्दा ठुलो असत्य के नै हुन्छ र? त्यो ठुलो पेटभित्र पुरै कालो राज्य थियो, जहाँ म विरुद्ध कल्पनै गर्न नसकिने ठुलो षड्यन्त्रको तयारी भइरहेको थियो। कुटिल शत्रुले थाहै नदिई मेरो शरीरलाई नियन्त्रणमा लिएर आफ्नो राज्य विस्तार गरिरहेको थियो। मलाई कुन बेला पूर्ण रूपमा परास्त गर्ने भन्ने योजना कार्यान्वयन हुनै लागेको थियो। म भित्र लुकेको शत्रु कति बेला र कसरी मलाई सिद्ध्याउने भन्ने ताकमा थियो। सेवकले हामीलाई हाम्रो कोठा देखाइदिँदै गर्दा म गम्भीर थिएँ। मेरो मस्तिष्कले कोठा कतिको आकर्षक थियो भन्ने याद गरे पनि मेरो मनले त्यहाँका मसिना कुराहरू भने याद गर्न सकेन। यो सबै याद गर्नलाई मेरा आँखा पनि थाकिसकेका थिए। तैपनि एकछिनका लागि मेरो दिमाग फुरुङ्ग भएको थियो। आहा, मर्नका लागि यो एकदमै राम्रो सेटिङ हुन्छ। यो त भव्य विदाई पो हुन्छ त, 5 तारे सुविधा र राजकीय सेवकहरूको सेवाका बीच। यो सोच यति असङ्गत थियो कि मैले दिमागमा आउने बित्तिकै यसलाई पन्छाइहालेँ। मेरा लागि मृत्यु किमार्थ स्वीकार्य थिएन। शान्तसँग हामी सबैजना आफ्नो कोठातर्फ लाग्यौँ। आमा र बुवा एउटामा, मेरो भाइ सिद्धार्थ र बिरु दिल्लीबाट आएको पारिवारिक साथी एउटामा र अर्कोमा पौलोमी र म। चुपचाप कोठाभित्र छिरेर मैले कोठाको ढोका टपक्क बन्द गरेँ। अन्तत म पूर्ण आफ्नै सोचको दुनियाँमा थिएँ। जेट ल्यागका कारण मलाई रिङ्गटा लागे जस्तो भइरहेको थियो। शरीर दुखिरहेको थियो। मेरा शरीरका हरेक कोषलाई शक्तिशाली शत्रुबाट आक्रमण भइरहेको छ भन्ने थाहा भए जस्तो लागिरहेको थियो। म केही दुखी भएँ। सङ्कटको समयमा म जे गर्न अभ्यस्त छु त्यही गर्ने, अर्थात् कदम चाल्ने निर्णय मैले गरेँ। मेरो लज्जालु व्यक्तित्व परिवर्तित भयो। म मलाई सहयोग गर्न सक्ने सम्भावित व्यक्तिहरूसँग सम्पर्क गर्न चाहन्थेँ। सम्भवतः म आफ्ना सोचसँग एक्लै भिड्न अक्षम थिएँ। मलाई अगाडि बढ्नका लागि जीवन रेखाका रूपमा केही सकारात्मकता चाहिएको थियो। म ठुलो र नरम खाटमाथि आनन्दसित पलेटी कसेर बसेर इमेलहरू लेख्न थालेँ। मैले पहिला मेल डाक्टर नारायण नायडूलाई लेखेँ। उनीसँग मेरो परिचय मलाई सम्पूर्ण रूपमा उपचार गराउने इर्माले मुम्बईमा गराइदिएकी थिइन्। चाहिएका बेला डाक्टर नायडूले सहायता गर्न सक्नुहुन्छ भनेर उनले मलाई भनेकी थिइन्। उत्तेजित हुँदै मैले अर्को मेल थाइल्यान्डकी राजकुमारी मम लुवाङलाई पठाएँ। उहाँलाई मैले केही समय अगाडि मात्रै भेटेकी थिएँ। त्यसबेला गफ हुँदा उहाँले मलाई एकजना प्राकृतिक चिकित्सकबारे बताउनु भएको थियो जसले क्यान्सर निको पारेका थिए। मैले अन्य केही साथीलाई पनि सल्लाह मागेर मेल लेखेँ। सम्भवतः तिनीहरूले पनि अन्य कुनै सफल उपचार पद्धति होलिस्टिक हिलिङबारे जानेका थिए कि भन्ने मेरो आशा थियो।
मलाई थाहा थियो म एक अज्ञात क्षेत्रतर्फ अगाडि बढिरहेकी थिएँ, तर मनले भनिरहेको थियो यो नै ठिक तरिका हो। यो धरतीमा मैले मेरा अन्तिम पलहरू बिताइरहेकी छु भन्ने त्यसलाई लम्ब्याउन हरेक सम्भावित विकल्पका लागि प्रयास किन नगर्ने? मेरो दिमागमा आए जति सबैलाई आफ्नै तरिकाले मेल लेखेपछि म पुनः खाली भएँ। अब फेरि मसँग मेरा विचारहरू मात्रै बाँकी भए। नचाहिँदो कुरा मनमा खेल्न नदिन म कोठाबाट बाहिर निस्केर टहल्न थालेँ र तल लबीतिर हेर्न थालेँ। सबैजना खुसीमा बेरिएको देखेँ। मानिसहरू एक अर्कासँग हाँसिरहेका थिए, अङ्कमाल गर्दै चुम्बन गरिरहेका थिए। उनीहरू जीवनको उल्लासमा झुमिरहेका थिए। यहाँ म भने दुखी रोगी थिएँ, बाँच्नकै लागि सङ्घर्षरत। यस्तो राम्रो संसारलाई छाडेर जाने सोचले मलाई झन् निराश बनायो। छेउको कोठामा आमा रोइरहेको आवाज सुने। उहाँ आफ्ना साथीहरूसँग फोनमा कुरा गर्दै हुनुहुन्थ्यो। उनीहरूको सुझावमा सान्त्वना खोजिरहनु भएको थियो। त्यो सुनेसँगै एक प्रकारको आत्मग्लानीले मलाई छोप्यो। द्वन्द्वात्मक भावले मनलाई उद्वेलित तुलायो। बुढेसकालमा उहाँको हेरचाह गर्नुपर्ने बेला म पीडा थपिरहेकी थिएँ। म कसरी उहाँलाई असीमित दुःख दिन सक्छु? हीन भावले थिचेसँगै म दौडिएर बाथरुमभित्र पसेँ। मार्बलको भुइँ र सुनको जलपयुक्त फिटिङ्स भएका बाथरुमभित्रको एकान्तमा मलाई मेरो वास्तविकता र असह्य दुःखको पीडा बोधले छोप्यो। सामान्य अवस्थामा भए म टबलाई तयार गरेर त्यसमा अत्तरयुक्त तेल आदि हालेर पल्टिन्थेँ होला। त्यो मेरो तनाव कम गर्ने तरिका पनि हो, तर त्यतिखेरको अवस्था फरक थियो। आफैलाई देखेर घिन लागिरहेको थियो। मेरो शरीर नै आफ्नो नभएको भान भइरहेको थियो। म कुनै बेलाकी म आफैको तुलनामा केवल एक भद्दा प्रतिकृति मात्रै थिएँ। मेरो बारुले कम्मर कता हरायो? कहाँबाट यो थैलो आइपुग्यो? मैले सावर खोलेर पुरा गतिमा बहेको चिसो पानीको धारामा टाउको थापेँ। कुनै सङ्केत बिना मेरो अन्तर्मनबाटै गला अवरुद्ध पार्ने क्रन्दन बाहिर निस्क्यो। बलिन्द्र अश्रुधारा बग्न थाले जबसम्म मेरो पुरा शरीर काँप्यो र मेरो मस्तिष्क भित्रबाटै छिन्न भिन्न भयो। मृत्युको एक्लोपन डरलाग्दो हुने रहेछ। त्यो एक प्रकारको एक्लोपनले मलाई भित्रभित्रै खोक्रो बनाएको थियो। म आफ्ना आमा बुवाप्रति सहानुभूति राख्दै केही बेर रोएँ। उहाँहरूलाई आफ्नो बच्चा गुमाएपछि हुने पीडाका लागि केही आँसु बगाएँ। म उहाँहरूले मनाइरहेको मेरो शोकमा सामेल भएँ। म हरेक ती आमाहरूका लागि रोएँ जसले आफ्नो अमूल्य सन्तान गुमाएका छन्। म ती हरेक आत्माका लागि रोएँ जसले कलिलो उमेरमै देह त्याग्नु पर्यो। म आफ्नै लागि रोएँ। चिसो पानीले निरन्तर हिर्काइरहँदा मेरा कुम अनियन्त्रित भएर काँप्न थाले। जेलिएका भावनाहरू बाहिर निस्केका कारण हृदय नै खाली भएको महसुस भइरहेको थियो, तर आँसु बग्न भने रोकिएको थिएन। वास्तवमा रोगको पहिचान भएपछि म पहिलो पटक यसरी रोएकी थिएँ। पहिला त मलाई क्यान्सर भएको छ भनेर मान्नै तयार थिइनँ र त्यसपछि भने आमाको अगाडि आफ्नो वास्तविक मनोदशा देखाउने मनै भएन। तर यो तीव्र र अविरल चिसो पानीको धारमुनि म आफ्ना लागि निश्चिन्त भएर रोइरहेकी थिएँ। म आफू भएकी थिएँ। महान कलाकार चार्ली च्याप्लिनले के भनेका थिए थाहा छ? मलाई पानीमा रुझेर हिँड्न मन लाग्छ ताकि म रोएको कसैले नदेखुन्। उनले कसरी मेरो भित्री भावना अभिव्यक्त गर्न सके? मेरो त्यो रुवाई लामो समय चल्यो। केही बेरपछि मलाई सास फेर्न गाह्रो भएर स्याहाँ स्याहाँ हुन थाल्यो। मलाई लाग्यो मेरो पीडाको भयानकता र दुःखको तीव्रताले आत्माको केही भागलाई मबाट चुँड्यो र मार्बलको भुइँमा छताछुल्ल पारिदियो। त्यहाँ दुःखको कालो तलाउ नै बनेको थियो। अब त्यो कालो लेदो त्यहाँबाट उम्किनका लागि पाइपमा प्रवेश गर्दै थियो। दुःख, ग्लानी, उदासी, एक्लोपना र हृदय विदारक पीडासँग मिसिएको निराशा आवेगले एक प्रकारको कालो लेदो बनाएको थियो। त्यो लेदो अब पाइपबाट बडो मुस्किलसँग बगेर होटलको ढल निकासतर्फ गइरहेको महसुस गर्न सक्थे। के बाक्लो तेल लादिएका थोपाहरू भव्य कार्पेटलाई भिजाएर सिँगारिएका क्रिसमस ट्री र चम्किला भुइँमा खस्दै थिए? के यसले मानिसहरूलाई चिप्ल्याउँदै थियो? त्यो निकै कुरूप र डरलाग्दो सोच थियो। चिसोका कारण मेरा खुट्टा पनि काँप्न थाले। म कुनै पनि बेला लड्न सक्थेँ। मैले सकि नसकी सावर बन्द गरेर प्रजनन अङ्ग लगायत भाग पुसेँ। म निकै गलेँ। भरिएको बोरा भुइँमा पछारिएर सबै सामग्री पोखिएर अचानक खाली भए झैँ। थाहै नपाई म भित्र केही परिवर्तन भएका थिए। आँसुले मेरा धेरै भ्रमलाई पन्छाइदिएको थियो। अचानक मलाई आफूभित्र सत्यलाई आत्मसात गर्ने शक्तिको उदय भएको अनुभव भयो। त्योसँग एउटा साहसिलो रणनीतिको जन्म भयो। अब म मेरा सैनिकहरूलाई पेटभित्रको त्यो कालो राज्यको गहिराईमा लड्न पठाउँछु भन्ने निर्णय लिएँ। तिनीहरू अन्तिम समयसम्म लड्छन् र पर्याय लडेरै पराजित हुन्छन्। अब म एकछिन पनि निष्क्रिय भएर बस्दिनँ। म अब उपचार प्रक्रियाका सबै कार्यमा पूर्ण रूपले सहभागी हुन्छु, मैले निर्णय गरेँ।